बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिदमा उपस्थित हुने शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार यो पनि हो कि मस्जिदमा प्रवेश गरेपछि सबैभन्दा पहिलो काम दुई रकात, जसलाई तहियतुल मस्जिद भनिन्छ, दुई रकात नफिल नमाज पढ्नु, तहियतुल मस्जिद बुझेर। र यो चाहिँ मुस्तहब हो, र यो मुस्तहब मात्रै होइन बरु यो सुन्नत मुअक्कदा हो। कतिपयले योलाई वाजिब पनि भनेका छन्, अर्थात् अनिवार्य भनेका छन्, तर सही कुरा यो हो कि यो सुन्नत मुअक्कदा हो। भन्नाले मस्जिदमा प्रवेश गरे बित्तिकै तहियतुल मस्जिद अर्थात् दुई रकात नमाज पढ्नुपर्छ र जुन चाहिँ सुन्नत मुअक्कदा हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना साथीहरूलाई, सहाबाहरूलाई यसको आदेश दिने गर्नुहुन्थ्यो, यसको आदेश दिनुहुन्थ्यो। जस्तो कि अबु कतादा रदियल्लाहु अन्हुको हदिस छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इजा दखला अहदुकुमुल मस्जिद फलयरका रकातैन क़ब्ला अन यजलिस। जब तिमीहरूमध्ये कोही पनि मस्जिदमा प्रवेश गर्दछ भने उसले दुई रकात नफिल नमाज अर्थात् तहियतुल मस्जिद पढ्नुपर्छ अनि पढेर नै बसोस्। बस्नुभन्दा अघि त्यत्तिकै गएर नबसोस्, बस्नुभन्दा अघि दुई रकात नमाज अर्थात् तहियतुल मस्जिद पढोस् अनि त्यसपछि बसोस्। सही बुखारी र सही मुस्लिमको हदिस हो। आज कतिपय मानिसहरूलाई, हाम्रा दाजुभाइहरूलाई ज्ञान नभएको कारणले वा यो हदिस उहाँसम्म पुगेको छैन भन्न पनि हुन सक्छ कि पहिला गएर, विशेष रूपले गएर मस्जिदमा कुनै पनि सुन्नत नपढिकन पहिला बस्दछन् अनि त्यसपछि केही क्षण बसेपछि फेरि उभिएर नमाज पढ्छन्, अर्थात् सुन्नत र नफिल पढ्छन्। यो चाहिँ एकदमै हदिसको विपरीत हो, यो कुरा सही होइन। आदरणीय दर्शकवृन्द, हाम्रा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिसको र सुन्नतको पालना गर्नुपर्छ। मस्जिदमा प्रवेश गर्ने बित्तिकै बस्नुभन्दा अघि दुई रकात तहियतुल मस्जिद, दुई रकात नमाज पढेर नै बस्नुपर्छ। यो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको आदेश पनि हो। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको ज्ञान अनुसार सम्पूर्ण इबादतहरू सम्पन्न गर्ने अल्लाह तौफिक दिउन्। आमीन।